एनसेल र एनटिसी उनीहरूकोमा रिङटोनमा पनि जतिखेर पनि सतर्कता अपनाउनको लागि भनियो। सरकारले एकै दिन शनिबार मात्र 50 लाख भन्दा बढी सूचना प्रवाह गरेर जनतालाई सचेत हुनको लागि भन्यो। इभन रातिमा यात्रा गर्न जोखिम हुन्छ भनेर सरकारले काठमाडौँ जानेदेखि लिएर मुख्य राजमार्गहरू जहाँ पहिरोको जोखिम छ त्यो राजमार्ग नै बन्द गरिदियो, ताकि पहिरोको कारणले गर्दा जनता मर्न नपरोस्, जनता बाँच्न सकुन् भनेर। हो, विपत्तिलाई रोक्न सकिन्न, तर पूर्व तयारी राम्रोसँग गरियो भने जनता बचाउन सकिन्छ, ठुलो जनधनको क्षतिबाट बचाउन सकिन्छ भन्ने कुरा चाहिँ यो सरकारले प्रष्ट रूपमा देखाइदिएको छ। साँच्चै भन्नुपर्दा यो अन्तरिम सरकार, कामचलाउ सरकारले हामी छौँ भन्ने कुराको अनुभूति जनतालाई राम्रोसँग गराउन सक्यो, तर पटक पटक निर्वाचित भएको शक्तिशाली दुई तिहाई सरकार भने सधैँ चुकिरह्यो। उसले कहिले पनि जनतालाई हामी सरकार छौँ भन्ने कुराको अनुभूति पनि दिलाउन सकेन, उल्टो छुद्र मुख चलाएर जनतालाई आक्रोशित पार्ने काम गर्यो। सुशीला आफैले सम्बोधन।